आयो भन न, दसैँ आयो, दसैँ आयो, हामीलाई वैशाखमा दसैँ आयो। हेलो दर्शन, नमस्ते, सबैजना सन्चै हुनुहुन्छ? आज हामी चाहिँ घुम्न जान लागेको है पोखरामा।
रिसाएको
पोखरा के अरे इको भ्यालेन्ट इको भिलेज भन्ने ठाउँमा घुम्न जाँदैछौँ साथीहरू। मेरो युट्युब च्यानलमा हेर्दै गर्नु होला, रमाइलो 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 लाग्छ कि कस्तो लाग्छ हेर्नु है, अनि कमेन्ट गर्नु होला। यहाँ चाहिँ मेरो बुहारी भइसिन्छ है, अनि यहाँ चाहिँ मेरो छोरी बाटोबाट आइसकेको हाम्रो अनुको बुहारी र बुहारी भइसिन्छ है।
अहिले किन्ने, अहिले किन्ने।
के किन्ने भनेको बिहान त हेर्छु त मलाई, के किन्ने भन्छको, के किन्ने? कति राम्रो रोएको, आम्मामामामा कस्तो क्युटी हाँसु। त्यही
नरोइदिने
माथि अगाडि गएर किन्ने है। हस्। हामी अब देवीस फल कटिसक्यौँ है, छोरीपाटन कट्न लागिसकेको छ। यहाँ पुन्नु चाहिँ रिसाले चिप्किएर बसिन्छ है। यताखेरि के खाने सानो तिमीले भन त, के खाने?
मलाई पनि मलाई
नामै नभएको खानेकुरा खाने कि?
आइबल अरे के आइबल
हजुरले के खाने त?
म त
आइबोल हो
मलाई चारवटा।
हो जम्मा हजुरले 10वटा। ए
1 2 भन अनि
मलाई
एल्बुला कतिवटा? एल्बुला कतिवटा? आइबल 10वटा। दुईवटा दुईवटा आफ्नै छ छैन, अनि एटवटा खान पर्ला। हस्, दुईवटा छ त आइबल, 1 गोल 1 2 गोल। अब यहाँ पुरानो एयरपोर्ट चाहिँ कट्यौँ है अहिले।
ए
लबर फुकिसकेको छ उसले, नघसारिनु मसँग, हेर लबर फुकिसक्यो हेर न।
ए
त्यो कति रहेछ कि
उसको
निद गाडी हेरेपछि निद लाउँछ कि उसले। खास कति किलोमिटर हो त्यो इको भिलेज?
निकै छ, कति छ मैले हेर्नु पर्छ
कहाँनिर अकला मन्दिर?
त्यहीँ हो।
ए यो लामाचौर है,
लामा चौक
लामाचौर अकलामा आइपुग्यौँ हामी। अब कति छ उसमा पुग्न हुजुर खोला?
अझै छ, यहाँबाट 10-12 किलोमिटर होला।
ए
ल त्यो आमालाई लैदिनुपर्छ, चहना त बरो भयो सबैलाई, दाजुले खानु भएन
अरू
अर्काले हान्ने
कहाँ अनु भेटी हौ ऐसाहरू? हो त्यहाँ बस्ने रहेछ मजाले। हो त्यो भए
कपाल च्यातिदिन्छ।
लास्टै सानो सानो रहेछ क्या फोका,
यताको मिठो रहेछ।
मिठो छ, अमिलो बढी है। ल यति धेरै ऐसा खाँदैछ मैले।
ट्याक्कै पछि
कति राम्रो पाकेको ऐसेलु।
हामी पनि कति वर्ष भयो नखाएको, हामी
दिजूले एकदम इन्जोय गर्छ ऐसेलुसँग।
लास्ट
फोटो खिच्छ नि।
है।
दामी।
आमामामा यसको भिडियो बनाउनु पर्ने त,
यहाँ म त त्यो उसको पनि टिकटक पनि भिडियो बनाउनु भनेर कि दामी
मैले बनाउँछु। ल अब सेलु खाने जति आमा है, अगाडि गयो भने त्यो छिर्दैन होला,
आइसक्यो। आफैले बाटो त खतरै रहेछ भनेर आउँछ नि, बाटो खतरा रहेछ है। यहाँ गाडी पेकापेक छ यता पनि यता पनि।
त्यो स्कर्पियोले पटाउनै सकेन,
हजुरको निक्लिनु
यहाँ फेरि नाली बनाउँदै रहेछ नि, नालीको लागि होला क्या त्यो मान्छे भन्दै, त्यो चाहिँ भनिदिएको मैले।
त्यसले उठाउनै सकेन कि के हो अब। फेरि
केही ल हामी बिजरङ खोलाको बजारमा आइपुग्यो।
यो
यता हेर न,
ल अहिले।
अगाडि।
त्यो रेड रेडवाला यस्तो
Gandaki tower from भिड हुनुहुँदैछ गाडी हेर न यस्तो खाल्टा कुल्टीमा है। ल फाइनली हामी यहाँ इको भिलेजमा आइपुग्यो है।
बाटो कहाँबाट आएको बाटो?
यस्तो उता उता त्यस्तो बाटो आएको हामी है, यस्तो डाँडा आएको। मलाई जुन भन्नुहुन्छ बाजे।
हाई भन, फुपूलाई हाई भन।
हाई भन्दैछ हाई भन, हाई भन, हाई भन्नु उता हाई भन्छ न।
तिमी घुम्न आएको भन न। हेर न उहाँ नमस्ते गरेको, उहाँ दादा दिदीले नमस्ते गरेको हेर न।
नमस्ते। मसँग यता हेर के इको भिलेज। ए यहाँ भित्रभित्र पो त खाजा खाने ठाउँ रहेछ क्या होइन?
आउनु छुट्टी आएको बाबु, नजाने खालको। एक साल बढे अरे।
सानो अब यता मिसा। अँ जाने, अब त जाने, अब
जाऊ जाऊ, केही हुन्न अहिले।
केही हुन्न। कहाँ भुइँमा गर्ने हो र?
मामुसँग जा, मामुसँग जा।
अब भुइँमा गयो, अब आइसक्रिम किनिदिने होइन भुइँमा गयो नि। टुसु अब जाऊ।
मलाई उता खेल्न जान मन लाग्यो मलाई।
माछा छ ल ल ल हेर्नु नि, माछा छ अरे। ल ल ल ल कति धेरै माछा, ल हेर माछा कति धेरै माछा।
यही हो ट्राउट माछा।
ए यसलाई ट्राउट भन्ने, ट्राउट भन्ने यसलाई हो। ए माछा गनाएको माछा, माछा हो कि यस्तै माछाको गन्धै, माछाको गन्धै।
माछाको ऊ के दाना दाना दाना।
ए
पकाएर त मलाई
सानो लड्छ है यता, सानो लडिन्छ है, लडिन्छ लडिन्छ।
हेर न यता कति धेरै हो।
बाटो हेर, बाटो हेर, जातै माछै माछा रहेछ कि। माछा सल ल कति धेरै माछा अन्त यहाँबाट किनेर लान्छ होला कि यो खाने माछा हो कि होला यो? हँ बच्चै हो कि भन्न खोजेको कि? अब यो खाने रेडी भइरहेको हो कि बच्चै होला यो भनेको है? यता पनि जताततै कति धेरै रहेछ त नि। यहाँ त करोडौँ अरबौँ लाग्ला के लगानी गर्न है। जताततै छ यस्तो। अँ त नि कति राम्रो देखेको है घोडा।
तर क्रस लगाइदिएको त्यो भन्दा
यसरी हात दोहोऱ्याएर हिँड्न पर्ने अवस्था। आहा बाटो साँघुरो भएर यस्तो रमाइलो ठाउँ छ। ल यहाँ बच्चाहरू खेल्ने ठाउँमा आइयो हामीहरू। Waterfall eco village. डुल्ली अब
ए ननिकाल कि
के निकाल्यो, के निकाल्यो?
कपाल हेर्छु न।
अहिले पिट्ने हो क्या म अहिले।
दियो हाई भन्नु,
हाई भन्दै अरे, हाई बुवाजीले दाइ देखाइदियो अरे, हाई भन्दा, हाई बुवाजी भन्दा त
हाई बुवाजी भन,
हाई बजे, हाई बजे।
हाई वा गई जाऊँ आऊ।
तोर चिपडी के? चिपडीमै जाने हो?
अँ चिप्लीमै जाने हो,
यहाँबाट जाने हो?
होइन यतापट्टि, यता त खुल्ला।
आऊ जाऊँ।
बस्दाखेरि कति आनन्द।
नि
चाम्लो खेल्नु
के यहाँ चिप्लेरी खेल्न जाऊँ भने विधि गरेँ कि उता खेल्न लैदिनुपर्छ क्या?
ऊ त्यो त होला नि।
उता तल, उता पनि छ अरे, उता औ तल जाने खेल्न ल है।
हो त छ अरे खेल्न। तल जाम्ला खेल्न।
धेरै छ।
अँ धेरै छ ल जा
धेरै छ उता क्राउडमा।
ल ल ल ल ल छोरी छ नि बुवाजी र छोरी त त्यसो यस्तो लगाउनु मिल्छ के छोड्दै। तल फेरि ट्राउट फार्ममा फेरि पस्न छ। अब यहाँको चाहिँ हाम्रो सकियो घुमेर हामी खाजा खाइसकेका छौँ साथीहरू है। अब हामी जानेछौँ फेरि तल फेरि ठुलो खाले माछा हेर्नको लागि। यहाँ हामी त सानोको माछा हेरिसक्यौँ है। अब हामी जाने हो। आऊ ल आऊ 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 जाउँ।
भिडियो चलाइराख कि।
अरू मान्छेले पनि डिस्टर्ब।
पागल हुन लागिसक्यो छोरा छोरा देखेर नि।
जानु न खेलाउन।
उहाँ गएर खाम्ला, उहाँ गएर बसेर खाम्ला।
के
अहिले यहाँ हुन्न, उहाँ गएर बसेर खाम्ला है। उही पर हो कि
मलाई के त
होइन खाने त्यो बन्द
ल
हस् ल ल खाउ खाउ, खोलिदिनु माइजू। बहिनीले तिमीले खाऊ है, खाऊ खाऊ।
गाडीका गाडीमा त्यो उता हेरेर आउने।
यो फेरि के ठाउँमा आइयो अरे?
ट्राउट फार्म गण्डकी ट्राउट भनेको।
Gandaki trout farm.
एकछिन गरौँ, पानी आयो भने फेरि बाटो अप्ठ्यारो छ।
ओहो फुलबारी कति राम्रो फुलबारी हेर न, माछा रहेछ। ओ my God, हेर्दा कस्तो खेलेको हेर्दैछु माछा। ए कति ब्युटिफुल आएको तिमीहरू हेर्न। मेरो फेरि के भएको, म त बेसरी मोटाइसकेँ माइत र। यहाँ फेरि स्विमिङ पुल रहेछ।
कस्तो खेलौँ खेलौँ जस्तो भयो।
हो खेलौँ खेलौँ जस्तो भयो। यहाँ त खेल्न तिर्न होला नि अहिले त। ल माछाको तर आयो। जाऊ जाऊ जाऊ, त्यो पिङ खेल्न, पिङ खेल्न जाऊ, पिङ खेल्न। हँ नुहाउन नुहाउनु मन ला के अन्त अब नुहाउनु मन ला यहाँ बाटो आउनु। ल यहाँ गण्डकी माछा फार्म हो के हो भन्ने ठाउँमा आइपुग्यो है। यहाँ यस्तो राम्रो राम्रो ठाउँ रहेछ है। यहाँ पनि स्विमिङ पुल, दुईवटा स्विमिङ पुल रहेछ। अनि हामी अब हाम्रो यो आजको घुमाइ चाहिँ लास्ट लास्ट हुँदैछ है। यहाँ बच्चाहरूसँग यस्तो टेन्सन भइरहेको छ बच्चाहरूसँग है। कहिले भोक लाग्यो भन्छन्, कहिले के भन्छन्, कहिले यिनीहरूलाई हगाउँदा मुताउँदा खुलाउँदा भइरहन्छ आमाहरूको लागि। अब हाम्रो भिडियो लास्ट लास्ट भइसकेको छ। के खेल्नु पर्ला? स्विमिङ पुल होइन, स्विमिङ कोही खेलेको छ? कोही पनि खेलेको छैन स्विमिङ। स्विमिङ बन्द अरे आज। ऊ यो खेल्न आऊ, यो खेल्न आऊ, यो उता हेर्नु बुढ्नु खेलेको त्यहाँ चिप्लो खेल्न जाऊ त छिटै, म त्यहाँ भिडियो गरिदिन्छु। खेल्दिनँ हौ, त्यो खेल्दैन, नचाहिने कुरा गर्छ, सक्नु परेन त्यहाँ। ऊ यो बच्चाहरू खेल्ने, यहाँ पो खेल्ने र त्यो त ठुलो मान्छे कहाँ छ? त्यो ठुल्ठुलो मान्छे हो। हामी त हामीलाई त पछारिदिन्छ। पालो पालो गरेर के एकछिन एकछिन त्यो जुलाई त्यो एकछिन एकैछिन उता गइसक्यो, एकैछिन छर्छु छर्छु है। एक मैले हजुर यता यता लत्ता लानिन्छ, एकैछिन एकैछिन। ल हल्लाइदियो त म ठुलो मामु दुईजनालाई। ल अब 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 हजुरको पालो है, अब हजुरको पालो। ल ओहे ल है दसैँ आज पो रहेछ ल यहाँ है। कति रमाइलो है। के भयो के भयो? ल आऊ आऊ खेल्न आऊ, ल आऊ खेल्न। ल ल जाऊ जाऊ जाऊ, तिमी पनि जाऊ जाऊ। ल ल छिटो गइस्यो छिटो गइस्यो। ल ल चिप्लेटी खेल्छु, ल छिटो खेल्छु छिटो खेल्छु खेल्छु कि छिटो। ल ल छिटो झर कि छिटो चिप्लेटी खेल्नु यो बदमास छ।
कस्तो डर लाग्छ, डर लाग्यो मलाई त।
अलि राम्रो छ जम्मा है।
खेल्छेन
हो कसले हल्लाइदिन्छ झुन्डिन्छ।
जमानामा खेलेको क्या, आज 10-15 वर्ष भइसक्यो कि नखेलेको है।
कति भयो कति
हो त नि।
त्यसो गरेर म जाम भयो।
अब जाऊँ है। उता त्यो सर्दैछु हेरौँ।
फोटो त्यो फोटो खिचौँ, उता बाटामा नास्ता गरौँ।
आऊ आउनु, जाऊँ यतातिर। यहीँ खेलेर बस्छ है। यो पनि के रहेछ? अब स्विमिङ पुलमा खेल्न मन थियो, यहाँ स्विमिङ पुल रहेछ थाहा छैन है। भोलि पर्सि आउँदा चाहिँ खेल्न पर्छ स्विमिङ पुल।
नेक्स्ट टाइम
बच्चा बच्ची नलिएर हिँड्यो भने बल्ल हो कि खेल्न पाउनु त। के बच्चा बच्ची धेरै चाहिँ कहाँ खेल्न पाइन्छ? बनायो कि यहाँ बङ्गुर छ क्या?
के उता पुरा होला क्या,
बङ्गुर फार्म पनि छ क्या के? बङ्गुर फार्म, बङ्गुरको फोहोर खान्छ के माछाले?
त्यही भएर होला। आयो सबै रहेछ।
त्यो है। ल अब हाम्रो सकिन लाग्यो कि। यतो यसो सर रिसोर्टमा पुगेर आऊँ न, घुमेर आऊँ कि यसो। हो कति सेन्ट आयो भयो, ठाउँमा त राम्रो लागेको थियो भन्नु होइन। यो चार्ज सकिन लाग्यो भरे अलि यस्तो राम्रो देखायो होइन। अघि नै यति उज्यालै आएको थिएन कि के ब्राइटनेस ए घाम पऱ्यो।
अघि उस भएर के माथि हाल्नु त फेरि
देखेँ दामी रहेछ फुलहरू, कस्तो दामी हेर्नु। ओरिजिनल फुल हो कि त्यो नि त होइन छ।
है। अहिले त ढोकाको त प्लास्टिकको थियो।
यहाँ पनि यति धेरै रहेछ ल। कति त गएर राम्रो छ सर।
मलाई पनि
ओ त्यसको नजिक मात्रै पुगेर आऊँ के, ओ त्यो नजिक मात्रै पुगेर आऊँ एकचोटि।
हजुर
ल यहाँ खाजा खाने ठाउँ भयो है। बन्छ कि है। ए प्रभु, यहाँ पनि यसरी बच्चा पाल्ने ठाउँ होला यो। कति त्यहाँ घुम्न जानु मिल्दैन? मिल्दैन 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 जाने अब जानु। अब हाम्रो घुमाइसकियो है। अब हामी लाग्यौँ घरतिर।
हिँड्नु
दसैँ आयो भन न, दसैँ आयो,
है।
दसैँ आयो, हामीलाई वैशाखमा दसैँ आयो। खै खै रिल्याक्स छ जिन्दगी, रिल्याक्स छ। Oh my God.
आइदिन।
ल हामी यहाँ फेरि बिचमा खाजा खाने ठाउँमा बस्दैछौँ साथीहरू। यहाँ माछा भएको ठाउँमा होइन, हाम्रो बेबीहरू छन्। फुल नटिप्छु, फुल नटिप्छु।
मलाई दिन्छु न।
ए मलाई ओहो ल हाम्रो साहबहरू कति गुड हो।
Guys,
बुवा मुवा बसेको त्यहाँ है। कस्तो लाग्यो?
म कहाँ बस्ने त म?
मिठो लागेन, नमिठो लागेन। अब हामी गण्डकी ट्राउट फार्म पनि सकियो होइन, अनि माथि इको भिलेज पनि पुगेर आइसक्यौँ। अब हाम्रो लास्ट टुर हो यो। अब हामी घर जानको लागि प्रस्थान हुँदैछौँ है।
होइन, अन्त कहाँ पनि घुम्ने भनेको होइन।
यतातिर यो बाटो यो कटेर जान्छ, यो बाटो कटेर जान्छ, कस्तो राम्रो गेट है, यस्तो दामी गेट। यता गेट पनि देखाइदिनु। दामी यस्तो गरेछ क्या। अर्को हात देखाउनु त, दामी हट
Hot to hot.
Mummy भएको चाहिँ हामी यहीँ आइपुग्यो है। ल हाम्रो भिडियो हेरेर साथ दिनु होला, गरिदिनु।
Like, share and subscribe गर्न नबिर्सनु। Thank you for watching Pramila vlog.
Thank you, धन्यवाद।